Hi guys, फेरि पनि welcome back to my new video. आज हामीसँग छन् गौरव दोस्त।
यो गाइज वाट्सअप,
तिम्रो हालखबर के छ दोस्त?
मेरो नि एकदम ठिक छ हालखबर चाहिँ।
है तेरिका माथि गियरमा हाल नि, कति बाबा छ है।
आज चाहिँ हामी चाहिँ अब धेरै पछि एक महिना पछि घुम्न निस्केका छौँ होइन है, यस्तै छ।
अगाडि छन् हाम्रो जोन र सरोज छन् होइन। साधन चाहिँ लिमिटेड भएको कारण चाहिँ हामी चाहिँ आज चाहिँ चारजना मात्र घुम्न जान लाग्छौँ। है तेरी, आज त के हो यार, खतरा ट्राफिक छ त।
अघि पो थियो त्यो अहिले त नर्मल हो।
हो ए ल
लास्टै पोल्युसन गाइस पोखरा, लास्टै पोल्युसन भयो भनेको।
है तेरिका के हो यो जाम। गाइस हाम्रो दोस्तको मिटर चाहिँ चल्दैन है, त्यही पनि कुदाउँछन् के अरे दोस्तले मजाले। ल फेरि हामी जाम।
यस्तो जामै जाम छ गाइज, हेर्नुहोस्। अब यहाँ यस्तो मुस्किल हुन्छ नि त, चलाउन गाह्रो हुन्छ होइन। कहाँ यार, कता गएर कसलाई ठोक्किने भन्ने थाहा छैन। अगाडि आर्मीको गाडी छ, आर्मीको साइडमा जाऊँ हामी चाहिँ।
जनसङ्ख्या धेरै भएर हो क्या दोस्त?
जनसङ्ख्या बढी हो अनि त्यहाँ चाहिँ एउटा घरमा तिन चारवटा गाडी बाइकहरू हुन्छन् होइन, सबको आफ्नो पर्सनल पर्सनल हुन लाग्यो नि त आजकल, त्यही भएर नि हो।
हो है गाइस, यहाँ त ए ल उहाँ यहाँबाट उहाँसम्म
मलले के छ लास्ट चिप्लिँदो रहेछ कि वहाँ।
लास्टै जाम छ है। यो पोखरा काठमाडौँबाट पोखरा आउने बाटोमा चाहिँ लास्टै जाम रहेछ आज चाहिँ। अब के के है?
अझै त्यहाँ कस्तो कस्तो छ कि बाटो, त्यहाँ कस्तो कस्तो बाटो छ कि अझै इन्डियाबाट अघि कहाँ बाटो बनाउँदैछ कि, त्यही भएर हो।
यहाँ यो चाहिँ हल्का टायर चिप्लेको अवस्था छ। सुस्तरी सुस्तरी है। ल ल हयमा पानीमा चिप्लिन सक्छ है सुस्तरी। है तेरिका धुलो त आमा हो। ल है बाई रोडको बाटोमा धुलो उडाउँदै हो।
त्यहाँ बनाउँदै रहेछ, त्यही भएर हो कि।
ए ल गाडी के अरे डोजरले बनाउँदैछ। ए डोजरको नजिक नलिएर जाइ, ढुङ्गाहरू फाल्छ फेरि। ल
के झ्याउ गरे कि त्यहाँनिर
सरोजको बाइक चाहिँ जे हो भने जान्छ जान्छ गरे बडा त।
जान्दैन त्यो
ला चेकिङ छ है के हो?
केटाहरू कहाँ गयो त? केटाहरू कहाँ गयो?
हेर
पोखरा युनिभर्सिटीबाट भित्र भन्छ उनीहरू उतै गयो कि मलाई थाहा।
उतै गए जस्तो। गाइस हामी चाहिँ अहिले यहाँ पोखरा युनिभर्सिटीबाट भित्र आएको के अरे, केटाहरू अगाडि पुग्दैछन् कि। अब यहाँबाट चाहिँ बल्ल बेगनासताल जाने गाइस। अब हामी बेगनासतालतिर जान्छौँ। मैती ताल भनेको के अरे कता हो अब हामी चिनेको पनि छैन।
मैती तालै जाने होला नि। पुगाइदिन्छु के।
सो गाइस हामी चाहिँ अब ताल खोज्दै आएको छौँ होइन, तर तालको नामो निशान छैन। माथिबाट हेर्दा हेर्दा अब हामी कता आयौँ भन्ने थाहा छैन होइन।
ए म जसै पुगाइदिन्छु ताल, ल ल ग्यारेन्टी हो ग्यारेन्टी।
सरोज चाहिँ पहिले आएको रहेछ, तर हल्का बाटो बिर्सेको रहेछ अहिले नि। यस्तो छ यतापट्टि चाहिँ, यो चाहिँ बजारभन्दा टाढा भयो। केटाहरू आइसकेछन्। उता केटाहरू पहिले आएको के अरे, अब
केटाहरू त्यहीँ रहेछ नि त।
भर्खरै आउँदैछन्। हामी चाहिँ घुमेर फेरि कताबाट कताबाट सक्नुहुन्छ टप टावर।
ए यही रहेछ भनेपछि बाटो केटा यही रहेछ। त्यता पनि छ कि आउने बाटो। सँगै जाउँला अनि तिमीलाई कति कुरी
ओहो के हो डेन्जी ठुलो छ त केटा।
हत्तो
आमा हो।
मसँग हिँड्यो भए आइसक्थ्यो।
ल ताल त कडा रहेछ त।
पोखरा युनिभर्सिटीबाट त छिरेर आएको त म सर्टकट ऊ त्यताबाट आउनुभन्दा त।
यता चाहिँ माछा पालन होला जस्तो छ अलिअलि।
हामी त सिधा आइरहेको थियौँ त फेरि।
ल गाइस अहिले भने हामी अब बेगनास तालको एकैछिन रमाइलो लियो, बेगनास ताल हेरियो, बस्यो त्यहीँ एकछिन। अब चाहिँ हामी मैती तालतिर जान्छौँ होइन दोस्त।
हो एकदम मैती ताल चाहिँ बवाल राम्रो, अलिक पिसफुल इन्भाइरोमेन्ट होइन, टक्क सही छ।
त्यही भएर हामी चाहिँ उता जान लाग्यो। अहिले चाहिँ 3 बजेर ट्याक्क 8 मिनट गएको छ।
हो ल अब म
रमाइलो भइरहेको थियो, अलिक गर्मी भइरहेको, त्यही हो। फागुन लाग्दा समेत यस्तो गर्मी छ भने अब असारमा कस्तो होला सोच्नु होला गाइस।
यो गाइस हामी त अब पोखरा त फेवाताल र हेम्जाबाट फेवाताल जस्तो लाग्छ है गाइस। पोखरा त धेरै ठुलो रहेछ यार, होइन दोस्त?
हो एकदम।
यता यहाँ यो त कति कति वटा नम्बर होला होइन है, धेरै
यता त पोखरा जस्तै छुट्टै सहर जस्तै भनौँ न होइन, पोखरा जस्तै छुट्टै एरिया ठुलो छ यो। पहिला लेखनाथ महानगरपालिका थियो क्या, उपमहानगरपालिका समथिङ, त्यो छुट्टै पोखरा छुट्टै के, मतलब अहिले त सँगै छ नि त पोखरा महानगरपालिका र यो
ए यता चाहिँ हल्का हल्का कच्ची रहेछ। यो चाहिँ अब हामी डाँडाको भेग भेग हिँड्ने भयो। मैदी ताल जाने बाटो चाहिँ वाइल्ड अफ रोड छ है गाइस। यहाँ चाहिँ है तेरिका
ठाउँ रहेछ। यहाँ चाहिँ पोखराको अन्डर रेटेड प्लेसमा पर्छ, धेरै पर्यटकहरू आउँदै
अलि पछितिर फेमस होला नि। अब ताल चाहिँ ठुलै हो, पुरा यस्तो छ त यो। ल गाइस अब चाहिँ म मैदी तालबाट पनि दिपाङ तालतिर जाने भन्ने प्लान छ होइन। दिपाङ ताल कति कति हो दोस्त अब यहाँबाट?
2.5 किलोमिटर छ यहाँबाट ट्याक्क। अब 1 डे 3 लेक गाइड, हामी चाहिँ तिनवटा, अब सकेसम्म त अलि छिटो आएको भए त 7वटै लेक गइन्थ्यो होला हामी। अब छिटो आइएन, त्यही भएर टाइमको अभावको कारणले, समयको अभावले हामी चाहिँ आज तिनवटा ताल चाहिँ घुमिन्छ। अब अर्को कुनै दिन आएर यसरी नै केटाहरूसँग आएर घुमिन्छ नि त, यस्तै छ। अब यहाँबाट हिँडेको गाइस।
दिपाङ तालतिर अब 9 मिनटमा पुग्छ भनेर गुगल म्यापले भन्छ होइन गाइस। अब हामी हेर्छौँ कति हुन्छ अब टाइम।
यहाँ चाहिँ पिच बाटो चाहिँ पिच रहेछ कि धेरै ठाउँमा होइन त।
धेरै ठाउँमा पिच त पिचै हो। ल ल आइयो अफ रोड त मजाको हान्छ नि केटाहरूले त।
हामी चाहिँ लास्टै थाकेर होइन गाइज, एकछिन यहाँ खाजा खाने भनेर बसिरहेको होइन। हामीलाई सुप लिएर आइदिनु भयो दाइले। ल गाइज यस्तो छ है, ट्याङ ट्याङ। लास्ट थाकियो त जाममा चाहिँ लास्टै हुँदो रहेछ है,
अनि कहाँ कम जाम थियो कि नि।
लास्टै जाम थियो है गाइज, गाह्रो पऱ्यो। ल ठिक छ।
यस्तो खाजासाजा खाएर चाहिँ अब हामी घरतिर लागिन्छ होइन त किसान सर।
ल केटा हो, ल गयो है। अब हामी यहाँबाट छुट्यौँ है गाइज है। घर चाहिँ गयो अब यहाँबाट
अब हामी चाहिँ हाम्रो अब हामी घरतिर लागिसकिएको छ गाइस। फाइनली आजको दिन चाहिँ रमाइलो भयो। अब भोलि पनि अर्को कुनै ठाउँमा जाने हाम्रो सोच छ, अब के हुन्छ हेरौँ। के भयो
गाडी निकाल्नु लाग्यो हजुर के होइन। ल गाइज त्यही हो, लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। त्यही हो गाइज, हामी जसरी डुल्नुपर्छ है गाइज भनेर सधैँ डुल्नु हुँदैन, कहिलेकाहीँ यसो मिलेको बेलामा।
कहिलेकाहीँ बिदा बेला पारेर ट्याक्क यसरी होइन साथीहरूसँग हिँडेपछि रिफ्रेसमेन्ट नि हुन्छ होइन, सधैँ पढाइ पढाइ भनेर नि बस्ने होइन, ट्याक्क यसरी हिँडिराख्नुपर्छ। सधैँ चाहिँ होइन कि टाइम टाइममा होइन, अब महिनाको एकचोटि त्यस्तै त्यस्तै। ल guys, thanks for watching, bye bye, tata, see you.